सरकारले अध्यादेशबाट बजेट ल्याउने तयारी गरेपछि कंग्रेस, एमाले लगायतका प्रतिपक्षी दलहरू अध्यादेशबाट बजेट ल्याउन नदिन तीव्र गृह कार्यमा जुटेका छन्। राष्ट्रिय लोकतान्त्रिक अभियानमा आबद्ध विपक्षी दलहरूले को कंग्रेस कार्यालय सानेपामा बसेको बैठकले कामचलाउ सरकारसँग बजेट ल्याउने अधिकार नभएको भन्दै राष्ट्रपति डाक्टर रामवरण यादवलाई ज्ञापन पत्र बुझाउने तयारी गरेका छन्। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा बैठक सकिए लगतै दलका नेताहरू राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। सार्वजनिक स्थानमा जनसरोकारका विषयमा समाचार संकलन गर्न पाउने हक कुल्चँदै काठमाडौँका प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माले हिमालय टेलिभिजनका सञ्चारकर्मीलाई केही घण्टा नियन्त्रणमा लिएका छन्। चौतर्फी दबावपछि लाचार शैलीमा पत्रकारलाई बन्धक बनाएकोमा प्रमुख जिल्ला अधिकारीले दुःख व्यक्त गरेका छन्। प्रमुख जिल्ला अधिकारी शर्माको कदम स्वतन्त्र प्रेसमाथि अंकुश भएको संचार जगतको बुझाइ छ। तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव पौडेलको हत्या प्रकरणमा मुछिएका नेपाली कंग्रेस चितवनका सभापति विकास कोइरालासँग कंग्रेसले स्पष्टीकरण लिने भएको छ। कंग्रेस केन्द्रीय समितिको आज बसेको बैठकमा शिव पौडेल हत्या सम्बन्धमा महामन्त्री कृष्ण सिटौलाले प्रतिवेदन पेश गर्नुभएको थियो। सो प्रतिवेदनका आधारमा कंग्रेस चितवनका सभापति विकास कोइरालालाई 24 घण्टाभित्र स्पष्टीकरण लिने निर्णय बैठकले गरेको बैठकमा नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो।
स्पष्टीकरण माग गरेर अनि आवश्यक कारबाही गर्ने भन्ने मात्रै आज
चितवन कारागारमा रहेका पौडेलमाथि गत मङ्सिरमा आक्रमण भएको थियो। सोही आक्रमणपछि उनको मृत्यु भएको थियो। कारागारमा रहेका पौडेलको हत्या हुनुमा स्थानीय पार्टी नेतृत्वको समेत कमजोरी देखिएको ठहर कंग्रेसले गरेको छ। यसैबीच कंग्रेस केन्द्रीय समितिको आजको बैठकले कामचलाउ सरकार विरुद्धको आन्दोलनलाई थप सशक्त बनाउने निर्णय समेत गरेको छ। अध्यादेश मार्फत देश चलाउने सरकारी तयारीप्रति आपत्ति जनाउँदै कंग्रेसले सरकार विरुद्धको आन्दोलनलाई तल्लो स्तरसम्म लैजाने निर्णय गरेको छ।
अध्यादेशको निम्ति प्रस्तुत पेश भएको छ। त्यो बारेमा हामीले केन्द्रीय कार्य समितिले पनि र सर्वदलीय रूपबाट पनि यो अवैधानिक छ। राजनीतिक सहमति बिना जसरी कामचलाउ सरकार जो अपदस्थ भइसकेको छ उसले यो प्रस्तुत गर्ने सरासर गलत प्रक्रिया हो, अलोकतान्त्रिक हो र यसको विरोधका प्रक्रियालाई अझ सशक्त जनस्तरमा लिएर जान विभिन्न कार्यक्रमहरू परिचालन गर्ने देशव्यापी रूपबाट।
आजको बैठकमा पनि देउबा पक्षका सदस्यहरू अनुपस्थित रहेका थिए। भोलि बस्ने बैठकमा वरिष्ठ नेता देउबा पक्षलाई समेत सहभागी गराई पार्टीभित्र देखिएको भातृ संस्थाहरूसँग सम्बन्धित विवादबारे टुङ्गो लगाउने कंग्रेसले जनाएको छ।
नेकपा एमालेका असन्तुष्ट जनजाति र मधेसी नेताहरूले संविधान सभाको पुनर्स्थापनाको माग गरेका छन्। पार्टी मुख्यालय बल्खुमा आज बसेको स्थायी समिति र असन्तुष्ट जनजाति र मधेसी नेताहरू सहितको बैठकमा असन्तुष्ट नेताहरूले संघीयताका विषयमा विवाद भएपछि संविधान जारी नगरी विघटित बनेको संविधान सभालाई पुनर्स्थापना गरी पहिचान सहितको संघीयतामा दलहरू एकजुट हुनुपर्ने बताएका थिए। पहिचान सहितको संघीयतामा आफ्नो अडान कायम रहेकोले पार्टीले कुन रूपमा सम्बोधन गर्छ त्यसको आधारमा असार 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुने नहुने तय गर्ने एमाले उपाध्यक्ष अशोक राईले बताउनुभयो।
अब पार्टीले चाहिँ नि संविधान सभा पुनर्स्थापना गर्नका निम्ति राष्ट्रिय सहमति बनाउने बाटोमा जान पर्दछ र त्यो राष्ट्रिय सहमति बनाउने सिलसिलामा चाहिँ नि आदिवासी जनजातिहरू, मधेसी, मुस्लिम, दलित, महिला र कर्णाली जस्ता चाहिँ पछि परेका, सुदूरपश्चिम जस्ता चाहिँ पछि परेका क्षेत्रहरूका सरोकारहरूलाई पनि सम्बोधन गर्ने गरी अग्रिम चाहिँ तपाईलाई सहमति बनाउने र त्यो सहमतिको आधारमा संविधान सभा चाहिँ हप्ता दिनको लागि हुन्छ कि 10 दिनको लागि हुन्छ पुनर्स्थापित गर्ने र।
असन्तुष्ट जनजाति नेताहरूले 14 प्रदेश र पहिचान सहितको संघीय संविधान हुनुपर्ने माग राख्दै पार्टी अध्यक्षलाई ज्ञापन पत्र समेत बुझाएका थिए। बैठकमा जनजाति नेताहरूले शीर्ष नेताहरू पार्टीको निर्णय विरुद्ध लागेको भन्दै शीर्ष नेताहरूको आलोचना समेत राखेका थिए। यसअघि विवाद समाधानका लागि पार्टीभित्र राज्य पुनर्संरचना आयोग गठन गर्ने भनिए तापनि त्यो आयोगको कुनै औचित्य नभएको नेता विजय सुब्बाले बताउनुभयो।
राज्य हो। यसका विरुद्धमा हामी बोल्नेले हामीले मागेका कुराहरू जातीय राज्य होइनन् भन्दा भन्दै हामीलाई नेताहरूले जातीय राज्य नै माग्यो भनेर भन्नुहुन्छ। त्यो बिल्कुल भ्रमका कुराहरू हुन्। जसले जातीय राज्यको विरोध गर्छ उसले पहिचान सहितको सङ्घीयता आउँदा उसले जातीय राज्य स्थापना गर्छ भन्ने त झुट कुरा हो। त्यसैले हाम्रो पार्टीका नेताहरूलाई गम्भीर आग्रह छ, पार्टीको निर्णय बमोजिम तपाईँहरू चलिदिनुहोस्। यदि होइन पार्टीको निर्णय तपाईँहरूले मान्न जरुरी छैन भने अरूले पनि मान्दैनन्, त्यहाँ अराजकता सिर्जना हुन्छ। त्यो अराजकताले अन्ततः पार्टीलाई तहसनहस गराउँछ भन्ने।
असन्तुष्ट नेताहरूसँगको बैठकपछि बसेको एमाले स्थायी कमिटिको बैठकले राज्य पुनर्संरचना समितिको प्रतिवेदनकै आधारमा अघि बढ्ने निष्कर्ष निकालेको बैठकपछि अध्यक्ष झलनाथ खनालले जानकारी दिनुभयो।
कमिटीको 12औं बैठकले गरेको जो निर्णय हो त्यसले एउटा पुस्तिका पनि निकालेको छ। त्यो पुस्तिकाको सन्दर्भमा नेकपा एमाले एकदम दृढ छ। त्यसले अगाडि सारेका सिद्धान्त अनि साथसाथै संविधान सभाको राज्य पुनर्संरचना समितिले अगाडि सारेका सिद्धान्त माथि आधारित भएर नै हामीले राज्यको पुनर्संरचना गर्ने हो। त्यसमा हाम्रो र उहाँहरूको एउटै मत छ।
जनजाति नेताहरूले संविधान सभाको पुनर्स्थापनाको माग गरे तापनि पार्टीले पुनर्स्थापनामा जाने सोच बनाइ नसकेको समेत अध्यक्ष खनालले जानकारी दिनुभयो।
सार्वजनिक स्थानमा जनसरोकारका विषयमा समाचार संकलन गर्न पाउने हक कुल्चँदै काठमाडौँका प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माले हिमालय टेलिभिजनका संचारकर्मीलाई केही घण्टा नियन्त्रणमा लिएका छन्। चौतर्फी दबावपछि लाचार शैलीमा पत्रकारलाई बन्धक बनाएकोमा प्रमुख जिल्ला अधिकारीले दुःख व्यक्त गरेका छन्। प्रमुख जिल्ला अधिकारी शर्माको कदम स्वतन्त्र प्रेसमाथिको अंकुश भएको संचार जगतको बुझाइ छ।
समाचार सङ्कलनका क्रममा हामी जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका थियौँ। त्यसपछि हामीलाई आएको सूचनाको आधारमा हिमालय टेलिभिजनको नाममा बागबजारमा रहेको एक श्रव्य दृश्य उत्पादन गर्ने र प्रशिक्षण दिने कम्पनीले ठगी गरेको र ठग्नेहरू जिल्ला प्रशासन कार्यालयमा पुगेको सूचनाका आधारमा हामी हतार हतार जिल्ला प्रशासन कार्यालय पुगेका थियौँ। त्यहाँ पीडितहरूले आफू ठगिएको यसरी बेलविस्तार लगाइरहेका थिए।
मैले भिजे आरजे, भिडियो एडिटिङ अनि एफएम टेक्निक सबै उ गरेको हो, सबै सिकेको होइन। सिक्नको लागि अब 30,000 उ गर्न यताउता गर्नुभयो होइन, तर मैले टोटल गरेको 1,27,000 मैले बुझाएको हो। अब मैले त उनीहरूले त 20-30 हजार मिडियामा गएर 30,000 स्यालेरी दिन्छ भन्नुभयो।
दिने बेलामा चाहिँ एउटा रुमभित्र सेपरेट रुममा लगेर एकजना बापतले के अरे 35,000 38,000 लिनुहुन्छ भने अनि अहिले चाहिँ उहाँले दिनुभएको छैन, तिमीहरूसँग प्रुफ छ भने डबल पैसा तिर्छु भनेर भन्नु मिल्छ त?
बागबजारमा रहेको अनेर प्रोडक्सन हाउसका सञ्चालकले हामी सामु पनि हिमालय टेलिभिजनकै नाममा बेचेर प्रोडक्सन हाउस सञ्चालन गरेको सगौरव बताइरहेका थिए।
त्यो क्यामेराम्यानका लागि ट्रेनिङ दिनका लागि त अब हिमालय टेलिभिजनबाट जो दक्ष छ त्यो आउला, नभए अरू टेलिभिजनबाट आउला।
टेलिभिजन पत्रकारिता गरिरहँदा हाम्रो दोष यति थियो कि माथिका दृश्य हामीले क्यामेरामा कैद गरेका थियौँ। यो कुरा थाहा पाएपछि बिना कुनै सोधपुछ प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माले हामीलाई 3 घण्टा बन्धक बनाए।
क्यामेरा लिएर कुनै एउटा सञ्चार माध्यम भएर कुनै एउटा सरकारी निकायमा आएर समाचार सङ्कलन गर्दै गर्दा एउटा प्रमुख जिल्ला अधिकारी जस्तो व्यक्तिले पत्रकारलाई 3-3 घन्टासम्म बन्धक बनाएर राख्ने अधिकार छ या छैन? उनले कानुनी प्रक्रिया पुरा गर्न पर्थ्यो या पर्दैन थियो?
संवाददाता रमेश धमला र क्यामेरा पर्सन दिनेश रजकलाई अनुमति नलिकन दृश्य छायाङ्कन गरेको भन्दै प्रमुख जिल्ला अधिकारी शर्माले जिल्ला प्रशासन कार्यालय परिसरमा बन्धक बनाएका हुन्। प्रमुख जिल्ला अधिकारी शर्माले हिमालय टेलिभिजनकै नाममा एक कार्यक्रम उत्पादन कम्पनी सम्बन्धी परेको उजुरीका बारेमा हाम्रो क्यामेरामा कैद भएका दृश्य मेटाउन दबाब दिएका थिए। पत्रकार महासंघ लगायतका विभिन्न सङ्घ संस्थाको दबावपछि प्रमुख जिल्लाधिकारी शर्माले दुःख लागेको भन्दै हाम्रो क्यामेरा सामु यसरी प्रतिक्रिया दिए।
कार्यव्यस्तता अलिकति मुद्दा मामिलाको सुनवाई भइरहेको सन्दर्भमा तपाईँहरू केही समय रहनु पर्यो। त्यसका लागि मलाई पनि अब तपाईँहरू मैले कुनै कस्टडीमा राखेको पनि होइन, तपाईँहरूलाई चाहिँ बुझ्ने क्रममा केही समय तपाईँहरू रहनुभयो, त्यसमा मलाई पनि दुःख लाग्ने कुरा हो, तपाईँलाई पनि दुःख लाग्ने कुरा हो।
हामीलाई बन्धक बनाउनुको कारण सिडिओ साहब आफ्नो कार्यव्यस्तता भएको भन्दै यसरी लाचारी व्यक्त गर्दै थिए।
विविध कारणले, एउटा मेरो भित्र समय व्यस्तताको कारणले, एउटा चाहिँ अरू प्रक्रियागत हिसाबले चाहिँ हजुरहरू त्यो सामान्य जानकारीका रूपमा 1-1.5 घन्टा कति भन्नुभयो हजुरले, 2 घन्टा भन्नुभयो, त्यो चाहिँ एउटा सोधपुछको क्रममा हो। अन्य।
स्वतन्त्र प्रेसमाथि अंकुश लगाउन खोजेको भन्दै नेपाल पत्रकार महासंघ प्रतिष्ठान शाखा हिमालय टेलिभिजन लगायतले घटनाको भत्सना गरेका छन्। स्वतन्त्र प्रेसप्रति सरकारका जिम्मेवार पदाधिकारीबाट भएको गैर जिम्मेवार क्रियाकलापको हामी घोर भत्सना गर्दछौँ।
नेकपा एमालेका नेता केपी शर्मा ओलीले माओवादी र उग्र वामपन्थीहरूलाई समाप्त नगरेसम्म देशले निकास पाउन नसक्ने बताउनु भएको छ। रफत संचार क्लबले आज आयोजना गरेको अन्तर्क्रियामा नेता ओलीले अहिलेको अवस्थामा दक्षिणपन्थी अतिवादी र उग्र वामपन्थीहरू निकासको बाधक भएको भन्दै उनीहरूलाई समाप्त गर्नुपर्ने बताउनुभयो।
चाहे दक्षिणपन्थी अतिवादीहरू हुन्, उनीहरूले लोकतन्त्रको सङ्कटको रूपमा अहिलेको अवस्थालाई परिभाषित गरेर आफ्ना निम्ति अनुकूल हुने अवस्था किन नदेखुन्, अथवा उग्रवामपन्थी अतिवादीहरूले अहिलेको यस अवस्थालाई देशमा आएको बुर्जुवा सङ्कट र त्यसबाट आफू लाभान्वित हुन्छु भन्ने सोचेका किन नहुन्? तर त्यस्तो कुरा सम्भव छैन। त्यसकारण अब राष्ट्रिय राजनीतिलाई शान्ति, लोकतन्त्र, समतामूलक समाजको निर्माण र राष्ट्रिय एकता अनि समृद्धिको बाटोमा नै लानुपर्छ। अर्को उपयुक्त बाटो हुन सक्दैन। माओवादी यस बाटोमा राष्ट्रलाई जान दिनबाट रोक्ने व्यवधानकारी समस्या शक्ति हो। यसकारण माओवादीको उग्र वामपन्थको पराजय आवश्यक छ।
नेता ओलीले माओवादीका अध्यक्ष प्रचण्डको उद्दण्ड अभिव्यक्ति र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको गलत क्रियाकलापले देशलाई थप द्वन्द्व र मुठभेडमा धकेलेको आरोप लगाउनुभयो। उहाँले भट्टराईको नेतृत्वमा राष्ट्रिय सहमति हुन नसक्ने र सहमति बिना अर्को निर्वाचन सम्भव नहुने बताउनुभयो।
ढङ्गले चलाउँछु भन्ने विश्वास गर्ला, तर देशले त्यसरी चल्दैन, त्यसरी चल्न मान्दैन। अब संवैधानिक रिक्तता छ, कानुनको अभाव छ। निर्वाचन गराउन संविधान सभाको निर्वाचन भनेको सहमतिका साथ गर्ने हो। सहमति बिना निर्वाचन हुन सक्दैन।
नेता ओलीले वर्तमान सरकारले अध्यादेश मार्फत पनि बजेट ल्याउन नसक्ने जिकिर गर्नुभयो। सोही कार्यक्रममा युवा संघ नेपालका अध्यक्ष महेश बस्नेतले सरकारले अध्यादेशबाट बजेट सार्वजनिक गरे युवा र विद्यार्थीले बाटोमै अर्थमन्त्रीको ब्रिफकेस च्यातचुत पार्ने चेतावनी दिनुभयो।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि अमेरिकी राजदूत स्कट एच डेलिसीबीच भेटवार्ता भएको छ। प्रचण्ड निवास लाजिमपाटमा भएको भेटमा राजदूत डेलिसीले नेपालको पछिल्लो राजनैतिक र औद्योगिक सुरक्षाका बारेमा चासो व्यक्त गर्नुभएको अध्यक्ष प्रचण्डको निजी सचिवालयले जनाएको छ। हेटौडाका उद्योगमा पूर्व लडाकुले जागिर दिन दबाब दिएको भन्ने समाचारप्रति डेलिसीले चासो व्यक्त गरेको बताइएको छ। जवाफमा अध्यक्ष प्रचण्डले कुनै पनि पार्टी कार्यकर्तालाई जागिर लगाउन कसैलाई दबाब नदिएको बताउनु भएको सचिवालयले जनाएको छ। भेटमा अध्यक्ष प्रचण्डले माओवादी राष्ट्रिय सहमति निर्माण गरेरै अगाडि बढ्न तत्पर रहेको बताउनु भएको थियो। सहमतिका लागि सबै विकल्पमा छलफल गर्न माओवादी तयार रहेको बताएका अध्यक्ष प्रचण्डले अहिलेसम्म नयाँ संविधान सभाको निर्वाचनको विकल्प नदेखेको स्पष्ट गर्नुभएको सचिवालयले जनाएको छ। राजदूत डेलिसीले सहमतिबाटै अगाडि अध्यक्ष प्रचण्डलाई बढ्न सुझाउनु भएको बताइएको छ।
एकीकृत माओवादीभित्र देखिएको विवाद समाधानका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैद्य विचार समूहका नेताहरूसँग छलफल तीव्र बनाउनु भएको छ। असारको सुरुमै दुवै पक्षबाट छुट्टा छुट्टै भेला आयोजना भएको सन्दर्भमा विवाद समाधानका लागि अध्यक्ष प्रचण्डले वैद्य समूहका नेताहरूसँग सहमतिका लागि संवाद तीव्र बनाउनु भएको हो। अध्यक्ष प्रचण्ड उपाध्यक्ष मोहन वैद्यसँग छलफलका लागि वैद्य निवास गोङ्गबु पुग्नु भएको थियो। वैद्य निवास गोङ्गबुमा केही बेर अगाडि भएको छलफल अहिले सम्पन्न भएको छ र छलफलमा संस्थापनका तर्फबाट प्रचण्ड, सचिव पोष्टबहादुर बोगटी, नेता कृष्णबहादुर महरा र शक्ति बस्नेत सहभागी हुनुहुन्थ्यो। छलफलमा वैद्य पक्षका तर्फबाट मोहन वैद्य, नेत्र विक्रम चन्द, देव गुरुङ लगायतका नेताहरू सहभागी हुनुभएको थियो। माओवादीभित्र केही समयदेखि संस्थापन पक्ष र वैद्य समूह बीच विवाद चुल्लिरहेको अवस्था छ। आगामी असार 1 गते संस्थापन पक्षले राजधानीमा जनप्रदर्शन आयोजना गरेको छ भने वैद्य समूहले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेको छ। मोहन वैद्य समूहले संस्थापन पक्ष नसचिए पार्टी विभाजन हुने चेतावनी पनि दिँदै आएको छ।